2072 साल वैशाख 12 गते नेपालका लागि इतिहासमा एउटै घटनाबाट सबैभन्दा धेरै मानवीय र भौतिक क्षति भएको दिन। 56 सेकेन्डको धक्कामा संसार उजाडिएको त्यो समय नेपाली मन मस्तिष्कले कहिल्यै भुल्न सक्दैन। नेपाल सरकारको तथ्याङ्क अनुसार भूकम्पमा 8856 जनाले ज्यान गुमाए, 22,309 जना घाइते भए, 6 लाख निजी घरहरू पूर्ण रूपमा ध्वस्त भए। भूकम्पमा 30 जिल्ला प्रभावित भयो। त्यसमा पनि 14वटा जिल्ला अत्यन्तै प्रभावित भए। यिनै अति प्रभावित जिल्लामा पर्छ सिन्धुपाल्चोक। वैशाख 12 र 29 गतेको भूकम्प मात्र होइन, त्यसपछिको लगातारको परकम्पले पनि यो जिल्लालाई त्रासमय बनाइरह्यो। यो भूकम्पमा सिन्धुपाल्चोकले 3532 जनालाई गुमायो, 1573 जना घाइते भए। 63,885 निजी घर र 710 वटा सरकारी भवन पूर्ण रूपमा ध्वस्त भए। नमस्कार, म कल्पना भण्डारी। यो हो कार्यक्रम संकल्प। कार्यक्रम संकल्पको छायाङ्कनको निम्ति हामी यतिखेर सिन्धुपाल्चोक आइपुगेका छौँ। भूकम्पबाट अत्यन्तै प्रभावित जिल्ला हो सिन्धुपाल्चोक। भूकम्प गएको करिब 9 महिनापछि हामी यो बस्तीमा आइपुगेका छौँ। अहिले यहाँका स्थानीयवासी कसरी बसिरहेका छन्, उनीहरूको जीविका कसरी चलिरहेको छ, आजको कार्यक्रममा हामी यहाँको वस्तुस्थिति यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। सबैभन्दा धेरै मानवीय र भौतिक क्षति भएको सिन्धुपाल्चोकमा तत्कालीन अवस्थामा जनजीवन अस्तव्यस्त थियो। यो कहाली लाग्दो अवस्थाबाट बौरिन सिन्धुपाल्चोकलाई वर्षौं लाग्न सक्ने थियो, अनुमान यही थियो। तर भूकम्प गएको केही महिनामै यहाँ परिवर्तनहरू देखिन थालेका छन्। अत्यन्तै विक्षिप्त अवस्थाबाट गुज्रिए पनि मानिसहरूमा हाँसो फर्किन थालेको छ। एक सरो पालबाट सामान्य एक पाखे जस्ताको घरमा सरेका उनीहरू अहिले भने चिटिक्कको अस्थायी घर बनाएर बसेका छन्। खेतीबारीमा पाकेका कोदो, मकै थन्काइसकेका छन्। अहिले अन्न र तरकारी लह लह झुल्न थालेका छन्। चिसो कठ्याङ्ग्रिँदो छ, तर सामूहिकताको भावना अझ न्यानो भएको छ, अझ मजबुत भएको छ। यो सिन्धुपाल्चोकको मेलम्ची बजार। अहिले बजारको रफ्तार तीव्र छ। किनमेल गर्नेहरूको भिडभाड उस्तै भइसकेको छ। भूकम्पपछि सरकारले घर भत्किएकाहरूलाई तत्कालीन 15,000 रुपैयाँ वितरण गरेको थियो। न्यानो कपडा किन्न भन्दै वितरण गरिएको 10,000 रुपैयाँ कतिपय ठाउँमा पुग्नै सकेको छैन। यसबीचमा विभिन्न संघ संस्थाले प्रतिस्पर्धात्मक रूपमा राहत वितरण गरे। बिस्तारै राहत वितरण कम हुँदै गयो, कतिपय ठाउँमा ठप्पै भयो। भूकम्पमा सम्पूर्ण गुमाएकाहरूको जीविकोपार्जन फेरि पनि उस्तै नाजुक बन्न पुग्यो। त्यसैले एक्सन एड नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्र नेपालले यी ग्रामीण क्षेत्रमा अस्थायी कार्यालय नै राखेर निरन्तर सेवा प्रवाह गरिराखे।
अस्थायी आवास निर्माणको कामहरू गरेका छौँ। यसमा हामीले अहिले 5600 घर परिवारलाई चाहिँ डेलमल जस्ता निर्माण सामग्री टुलकिटहरू चाहिँ वितरण गरिसक्यौँ र अर्को कार्यक्रम चाहिँ हाम्रो जुन घरहरू बनिसकेको छ, भग्नावशेष जुन घरहरू भत्किएको छ, त्यसलाई पन्छाउनलाई चाहिँ काम बापत नगद भनेर हामीले प्रति परिवार 15,000को दरले चाहिँ नगद वितरण गरेका छौँ।
संस्थाको थोरै सहयोगले गाउँलेहरूलाई ठूलो राहत मिलेको छ।
जसोतसो सामान्य टहरामा गुजारा गरिरहेकाहरू अहिले अस्थायी घर बनाएर सरेका छन्। मेलम्ची बजारबाट केही माथि लागेपछि पुगिन्छ साबिकको तालामराङ गाविस, जुन भर्खरै मात्र मेलम्ची नगरपालिकामा गाभिएको छ। हामी तालामराङको यो तामाङ बस्ती चापोट गाउँ पुग्दा स्थानीयवासी आफ्नै धुनमा थिए। हामीले भेट्यौं सुकमाया तामाङलाई, जो जस्ताको सानो टहरामा खाना पकाउँदै थिइन्।
के खान लाग्नुभयो नि?
यो? पिँडालु।
सुकमायाको यो निश्चल हाँसोभित्र घर भत्किएको पीडा छ, तर त्यो सबै सम्हाल्दै उनी उठ्ने प्रयासमा छिन्। उनको यो प्रयासमा संस्थाले दिएको साथ निकै सहयोगी भएको छ।
गाह्रो पो भयो त, अब त्यतिको अन्न पुर्यो, गोरु पुर्यो, अनि खेती पनि वही गर्नु सकेन, सबै भुइँचालोले गरेर होइ क्या हो, खेतालो पनि पाएन। अब एउटाले गरौँ भने सकेन, खेतालो पाएन।
अहिले चाहिँ खेती लाउनु भएन?
खेती अलिअलि लाएको छ।
के के लाउनु भएको छ?
अहिले र कोदो अलिअलि रोप्यो, मकै त छरिसकेको, सबै कोही पुरेको उताको बारीमा। अनि अहिले गहुँ चाहिँ अलिअलि अलिकति छर्यो, दुई बाती जति, अन्त ठाउँमा सबै बाँझै छ।
अनि अहिले यो
खेतमा पनि पानी कुलो नभएर कुलो भत्केर खेत पनि बाँझै बस्यो, तिन डगरा चाहिँ कोदो रोप्यो।
सुकमायाको त घर मात्रै भत्कियो, तर तोकबहादुर तामाङको त संसार उजाडिएको थियो। आफ्ना 6 वर्षका कलिला छोरा र 1 वर्षीय दुधे बालक भूकम्पमा पुरिए। श्रीमतीलाई सकुशल निकाल्न सकिए पनि प्रकृतिको क्रूरताले दुवै छोराको जीवन कलिलैमा निमुठियो।
मान्छे पुरिरहेको छ, ढुङ्गा माटोले थिचिरहेको छ, कहाँनिर पुर्याएको छ भन्दा मलाई थाहा छैन, तर मैले बोली मात्र सुनिरहेको छ। अनि मैले तिमी कहाँनिर छ भन्दाखेरि चुलोको छेउमा छ भन्ने कुरा उनले भयो। श्रीमतीले त्यो कुरा भयो भित्रबाट सानो आवाजमा। अनि तपाईँको त्यही अन्दाजले खोज्न आउँदाखेरि तपाईँको म माथिबाट परेछ, उनले चाहिँ तपाईँको मेरो पनि बोझ थप्दा, वेट थप्दाखेरि तपाईँको थिचेछ कि गाह्रो भएछ। त्यतिखेर चाहिँ आया मलाई गाह्रो भयो भन्ने कुरा चाहिँ आयो भित्रबाट। अनि त्यसपछि मैले मान्छे चाहिँ यहीँ हुनुपर्छ भनेर एउटा निशाना लिएर त्यहाँबाट चाहिँ ढुङ्गा माटो निकाल्ने चाहिँ मैले सुरु गरेँ। तपाईँको त्यतिखेरको अवस्थामा कोही पनि साथीहरू थिएन। त्यहाँ तपाईँको चलाउने औजारहरू पनि केही पनि भेटिएन। एउटा हातको इसाराले मात्रै सबै ढुङ्गा पन्साएर मैले कोट्याउँदै गएँ। तपाईँको घाँटीसम्म निकालिसकेपछि गाउँको साथीहरू पनि आइपुगे। त्यति हुँदा हुँदै तपाईँको बच्चा जेठो छोरोलाई आमा चाहिँको छातीमा भेटेँ। जेठो छोरो मरिसकेछ, त्यसलाई निकालेर लास पन्सायो। त्यसपछि फेरि कोट्याउँदै जाने सवालमा तपाईँको कान्छो छोरोको खुट्टा भेटियो। अनि त्यसपछि आमा चाहिँलाई निकालेर उसलाई माथि चौरमा राखेर पछि कान्छो छोरो निकालेर।
चारजनाको सुखी परिवारमा अब उनलाई साथ दिन सानो कान्छी मात्रै छिन्। फेरि पनि जीवन त चलाउनै पर्छ, सृष्टि चलिरहन्छ नै। जीवनमा फेरि नयाँ पालुवा उमार्ने आशामा छन् उनी। सानो कान्छी गर्भवती छिन्।
नर्मली मन लिएको भए कतिपय मान्छेहरू यो ठाउँमा उभिन पनि नसक्ने थियो। मैले चाहिँ एउटा अठोटको साथ अब विलिन हुनु हुँदैन, अब यही ठाउँमा आफ्नो जीविकोपार्जनहरू, पुनर्वासहरू, आफ्नो गाउँठाउँको माया एउटा होइन संस्कृतिले जोगाउनु पर्छ र अब भइ नै हाल्यो। अब त्यति कुरोलाई सधैँभर चाहिँ एउटा मुटुमा चाहिँ चोट लिएर चाहिँ यो अप्सनलाई गुमाउनु हुँदैन भनेर मैले चाहिँ एउटा नयाँ जीवनको चाहिँ सुरुवात गरौँ कि भन्ने एउटा अठोटले चाहिँ म यसरी बसेँ।
तोकबहादुरको हिम्मतको प्रशंसा जति गरे पनि पुग्दैन। त्यसो त उनी वडा नागरिक मञ्चको संयोजक पनि हुन्। समुदायमा आउने राहत लगायतका अन्य रकम प्रभावकारी बनाउन एक्सन एड नेपाल र सामुदायिक आत्मनिर्भर केन्द्रको पहलमा गठन भएको सामुदायिक पुनर्निर्माण समितिका पनि उनी संयोजक छन्।
मैले 12 गते अगाडिको यो गाउँको अगुवाई गरेको नाता र एक त 12 गते पछाडिको पनि अवस्थालाई जोडेर हेर्दाखेरि चाहिँ पक्कै पनि यो जिम्मेवारी भोलि यो समाजलाई गर्नुपर्ने मेरो दायित्वहरू पक्कै पनि मेरै चाहिँ उसमा चाहिँ बोझ हुन आउँछ होला भन्ने चाहिँ मेरो मनमा सोचेको थियो। अनि त्यो सँगसँगै संस्थाहरू पनि छिरी त्यसको सवालमा गाउँमा भेला पनि बस्यो, छलफल गरेर एक्सन एड नेपालले चाहिँ हाम्रो एउटा पुनर्निर्माण समिति भन्ने चाहिँ 7 जनाको समिति गठन हो। कतिपय चाहिँ हामीले यो रेडियो हरेक टिभी च्यानलहरूमा देखिरहेको छ। अहिले चाहिँ तपाईँको भूकम्प पीडितहरू चाहिँ यति यति चाहिँ बढी सङ्ख्या चाहिँ निस्किरहेको छ भन्ने कुराहरू भइरहेछ अहिले। त्यसको सवालमा चाहिँ तपाईँको समिति बसेर निगरानी गर्नु पर्दाखेरि चाहिँ तपाईँको यो वास्तविक त यो वार्डको यो समाजको जुन आफूले नेतृत्व गरेको छ यसको चाहिँ तपाईँको सही डाटा आओस्, मलाई चाहिँ त्यस्तो जहाँसम्म चाहिँ त्यो अनुभव भइरहेको छ।
वडा नागरिक मञ्चका संयोजक पदेन सदस्य हुने गरी गठन गरिएको सामुदायिक पुनर्निर्माण समिति मार्फत अहिले स्थानीयवासी सहयोग, राहत लगायतका अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्छन्। यसले स्थानीयवासीमा अपनत्व बढाएको छ। यसै भन्नुहुन्छ एक्सन एड नेपालका कार्यक्रम अधिकृत मिनेश गुरुङ।
सामुदायिक समिति भनेर हामीले चाहिँ प्रत्येक वडामा गठन गरेका छौँ। यसको मुख्य उद्देश्य भनौँ नै यो अहिलेको पुनर्निर्माण र पुनर्स्थापनाको विषयलाई उहाँहरूले चाहिँ एउटा आफ्नो प्राथमिकतामा राखोस् र समुदायले भोलि अपनत्व ग्रहण गर्ने तरिकासँग काम अगाडि बढोस् भन्ने नै हो। यसमा हामीले गठन प्रक्रिया के छ भने हामीले वडा नागरिक मञ्चका संयोजकलाई चाहिँ हामीले विशेष प्राथमिकता राखेका छौँ। उहाँहरूको रोबरमा, उहाँहरूको विशेष उपस्थितिमा आम भेला मार्फत यो सामुदायिक समिति गठन भएको छ। यो सामुदायिक समितिले यो ट्रान्जिसन सेल्टर बनाउने र महिला छलफल चौतारी बनाउने कुराहरू, त्यो छलफल चौतारीमा भाग लिने कुराहरू, त्यस्तै गरेर अर्ली रिकभरी भनेर तत्काल जीविकोपार्जनमा सहयोग र टिएलसी विद्यालयहरूमा चाहिँ टिएलसी बनाउने काममा पनि यो सामुदायिक पुनर्निर्माण समितिले चाहिँ सहयोग गरेको छ। र विशेष त सामुदायिक पुनर्निर्माण समितिले हामी जस्तो सङ्घ संस्था र गाउँले बिचमा चाहिँ एउटा लमीको भूमिका खेल्ने काम मात्र गर्ने हो।
समुदायलाई सक्षम बनाउन सकिए समुदायले नै विकासको गतिविधि बढाउने मात्र होइन, त्यसको स्वामित्व लिन सक्छन्। त्यति मात्र होइन, यसले सामूहिक भावना पनि अझ मजबुत बनाउँछ।
सबै कुराहरूमा अर्काले गरिदिने भन्दा पनि समुदायको अपनत्व एकदमै महत्त्वपूर्ण छ। हामीले काम गरिरहँदाखेरि समुदायको अगुवाईमा सामुदायिक पुनर्निर्माण, नेपालीको अगुवाईमा नेपालको पुनर्निर्माण, किनभनेदेखि हामीले स्रोतहरू जहाँसुकैबाट ल्याए पनि स्थानीय ज्ञान सिप जुन नलेजहरू छ, यहाँको मर्म, यहाँको चाहिँ संस्कृति रीतिरिवाजलाई हामीले मर्न दिनुहुन्न। त्यसले गर्दाखेरि नै हामीले समुदायकै अगुवाई हुनुपर्छ, उहाँले नेतृत्व लिनुपर्छ, यसको अपनत्व पनि उहाँले लिनुपर्छ भन्ने हिसाबले नै समुदायलाई अगुवाई गर्न दिएका छौँ। र यो पुनर्निर्माणको काममा हामीले यहाँभन्दा अब पछि जाँदाखेरि पनि समुदायलाई नै अगुवाई गरेर हामी अगाडि बढ्छौँ।
तोकबहादुरको जस्तै घर अहिले गाउँका धेरैले निर्माण गरिसके। तालामराङ, महाङ्काल र किउलमा 4059 परिवारलाई संस्थाले अस्थायी घर बनाउन सहयोग गरेको छ। यो घर निर्माण गर्दा भने महिलाको नाममा मात्रै चेक हस्तान्तरण गरेको बताउनुहुन्छ परियोजना अधिकृत कुमार थापा। यसले घरभित्र महिलाको भूमिका र नेतृत्व स्थापित गर्न सहयोगी भएको छ।
अहिले हामीले 4059 परिवारलाई दिइसक्यौँ। त्यसमा पनि विशेष गरी महिलाको नाममा हामीले चेकहरू दिएका छौँ। जस्तो अब सबै काममा चाहिँ महिलाको इन्गेज छ, महिलाको चाहिँ कुनै कुराहरूमा आफ्नो हिसाबले स्रोत गर्ने, आफ्नो हिसाबले खर्च गर्ने केही पनि छैन। त्यो भएको हुनाले यो कार्यक्रमलाई चाहिँ महिला लिड र महिलाले नेतृत्व गर्ने कार्यक्रमको हिसाबले पनि हामीले लिएका छौँ र महिलाहरूलाई नै अगाडि बढाएका छौँ र यसरी कामहरू भएको छ।
घर निर्माण गर्दा स्थानीय सिप, क्षमता, प्रविधि र उत्पादनलाई पनि उत्तिकै प्राथमिकता दिइएको छ।
टु साइडेड स्लोप बनाएको छ र यो स्लोप एउटा मेन्टेन भएको छ। त्यो मेन्टेन भएको हुँदा पानी प्लस शीत र अन्य कुराहरूलाई चाहिँ यो स्लोपबाट तर्किने खालको पनि छ र त्यसका साथसाथै हामीले यसको क्वालिटी इन्स्योर र यो ल्यान्डलाई भल्नरेबिलिटी टेस्ट गरिसकेपछि अथवा भल्नरेबल नभएको ठाउँमा चाहिँ यस्तो खालको ट्रान्जिसन सेल्टर बनाएको छौँ। यो अर्थमा यो अलिकति 2-4 वर्ष खप्ने खालको ट्रान्जिसन सेल्टर चाहिँ हामीले बनाएका छौँ।
अहिले पनि ठिक छ। यसमा तपाईँले लोकल मेटेरियल्सहरू प्रयोग गरेको भनेर भन्नुभयो, जस्तो के के युज गरिरहेछ?
यसमा लोकल मेटेरियल विशेष त यो पुरानो झ्याल ढोका यो चाहिँ सेल्भेज मेटेरियलको प्रयोग भएको छ। त्यस्तै गरेर कति ठाउँमा पुरानो जस्ता पाताहरूलाई पनि प्रयोग भएको छ। र विशेषतः घर भत्किँदाखेरि बाँकी रहेका टिम्बरहरू, काठहरू, प्ल्याङ्कहरू यस खालको ट्रान्जिट सेल्टरमा चाहिँ प्रयोग भएको छ। त्यसले गर्दा यसमा हामीले सेल्भेज मेटेरियल्स र लोकल मेटेरियल्स र लोकल सिपहरू चाहिँ प्रयोग गरेका छौँ।
एक्सन एड नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले अस्थायी घर निर्माण मात्र नभई समुदायमा जीविकोपार्जनको लागि पनि सहयोग पुर्याएको छ। त्यस्तै स्थानीयका आवश्यकता, क्षमता र सिपका आधारमा विभिन्न आय आर्जनका काममा पनि संस्थाले सहयोग पुर्याइरहेको छ। तालामराङ, महाङ्काल, इचोक, किउल र हेलम्बुका 1000 परिवारलाई प्रति परिवार 14,000 रुपैयाँ आय आर्जनका लागि वितरण भएको छ।
विशेष कृषिलाई फोकस गरेका छौँ। यसमा च्याउ खेती छ, अनि बाख्रा पालन छ, भैँसी पालन छ, बङ्गुर पालन, यी कुराहरूलाई छ एउटा। यसमा चाहिँ ग्रुपमा पनि गर्नुभएको छ र इन्डिभिजुअल पनि गर्नुभएको छ। जस्तो हामीले हेलम्बुको कुराहरू गर्दाखेरि हेलम्बुमा चाहिँ त्यहाँको 11 जना महिलाहरूले सामूहिक रूपमा एक ठाउँमा बसेर चाहिँ गलैँचा बुन्दै हुनुहुन्छ। भनेको उहाँहरूको भूकम्प पछिको समय त्यत्तिकै थियो भनेदेखि अहिले आफ्नै घरमा बसेर आम्दानी लिन थाल्नु भएको छ, बनाइसक्नुभयो। त्यस्तै गरी च्याउ खेतीमा पनि त्यहाँ चाहिँ 5 जना, 10 जना र कुनै ठाउँमा चाहिँ इन्डिभिजुअल पनि च्याउ खेती सुरु गर्नुभएको छ। र त्यस हिसाबले अब च्याउ खेतीको चाहिँ 22 दिन, 23 दिन, 1 महिना त्यसपछि आम्दानी दिन थाल्छ। तर गलैँचाले चाहिँ उहाँहरूले 10 दिन, 15 दिनमा आम्दानी लिन थालिसक्नु भएको छ।
खेतीपाती गर्नेहरू कृषि कर्ममा लागे, अन्यले आय आर्जनका अरू उपायहरू पहिल्याउन थाले। हल्देबेसीका ग्याल्जिन लामा पाएको थोरै सहयोगबाट च्याउ खेतीमा लागेका छन्। उनीसहित 5 जना मिलेर अहिले यस्तो टहरा बनाई च्याउ खेती सुरु गरिसकेका छन्।
एकदमै आत्मबल आइरहेको छ कि तपाईँको आफूले जुन सोचेको कामलाई अगाडि बढाउनु पाउँदाखेरि, अगाडि बढ्नु सक्दाखेरि तपाईँको अनि सङ्घ संस्थाहरूबाट पनि धेर थोर सहयोग आउँदाखेरि, किनकि हामीले मात्रै आफूले मात्रै अगाडि बढेर गर्नु पर्यो भने यो कुरो पक्कै पनि सक्सेस हुनु सक्दैन हामीले, किनकि सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरूले पनि हामीले गरेर देखाएपछि, गर्छु भनेपछि हामी अगाडि बढेपछि सङ्घ संस्थाहरूले पनि धेरै विश्वास गर्नुहुँदो रहेछ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यसैमा मलाई धेरै नै आत्मबल, आत्मा एकदम नै खुसी, आत्मशान्ति भइरहेको छ।
ग्याल्जिन लामाको समूह जस्तै स्वरोजगार बन्न महिलाहरू पनि उत्तिकै सक्रिय भएका छन्। 5 जना महिलाहरू मिलेर खोलेको यो सानो गलैँचा कारखाना नै भन्दा अत्युक्ति नहोला। उनीहरू आफू मात्र होइन, अब त गाउँका अरू महिलाहरूलाई पनि गलैँचा बुन्न सिकाउन थालेका छन्। यो उनीहरूका लागि आय आर्जनको गतिलो माध्यम भएको छ।
यहाँ हामीलाई सेवा केन्द्र नेपालले सहयोग गर्नुभयो, त्यही भएर अनिखेरि हामीले अब यतिजना दिदीबहिनीहरू जम्मा भएर अनिखेरि यो हामी अब दुखी भयौँ धेरै नै हैन। अब घर बसेर पनि केही काम गर्न सकिन्छ कि भन्ने जस्तो लागेको थियो। अनि त्यही भएर सरहरूले आएर यस्तो कुरा राख्नुभयो, अनि त्यही भएर अनिखेरि यतिसम्म काम गर्न थालेको।
भूकम्पमा गाई, भैँसी र बाख्रा पुरिएकाहरूलाई पनि आर्थिक सहयोगले सजिलो बनाएको छ।
सहयोग त अब यसो नेपालबाट नि डेढ डेढ बन्डिल जस्तो पनि दियो, किला काटी सबै दियो, 15,000 ज्याला दिनको लागि पैसा पनि दियो। मेरो भैँसी, गाई, बाख्रा, कुखुरा केही सबै मर्यो भुइँचालो थिचेर। अनि पछि साउनतिर मात्रै 64,000मा भैँसी लिएर आएछ, 14,000 यसो नेटबाट सहयोगी पायो। अनि बाँकी चाहिँ हामी सबै दाजुभाइ मिलेर तिरेको। मलाई त्यति सहयोगीले नि अब 1-1.5 लाखको त क्षति नै भइहाल्यो, भए पनि तर अब 14,000 पनि पायो, खुसी पनि लाग्यो। अब यति भन्यो भने कमाउन कति गाह्रो हुन्छ। अब 64,000 के अरे 14,000 उताबाट आएपछि जम्मा 49,000मा थाप्नु पर्ने थियो। हाम्रो दाजु पनि थुप्रो छ, 6वटा दाजुभाइ छ। अनि सबैजना मिलेर तिर्नुपर्छ भन्ने सल्लाह गरेको थियो। खुसी नै छ 14,000 पाए पनि।
14 सन्तान जन्माएकी माइली तामाङले जीवनकालमा यति कहाली लाग्दो समय पहिलो पटक भोगिन्। क्षत विक्षत मन सम्हाल्दै अघि बढेकी माइलीलाई अहिलेको आर्थिक सहयोग वरदान साबित भएको छ।
यो सानो सानो घर हामीले सहयोग दियो, अलिअलि दियो। यसरी नेपालले पनि दिनुभयो बिचरा, हामीलाई जस्ता दियो, पैसा पनि दियो यसरी नेपालले। अनि हामीलाई उठाउनलाई अलिअलि लुकोपाटो पनि दिनुभयो। अनि त्यो दिएपछि हामी त्यो अलिअलि गरेर बसिरहेको छ।
त्यसो त तिम्बुकी लाक्पा डोल्मा लामा भूकम्प अघि सिलाइ मेसिन र पसल चलाएर जीविका चलाउँदै थिइन्। भूकम्पमा सबै गुमाए पनि अहिले पाएको सहयोगले उनको जीवन सहज बनाएको छ।
अहिले चाहिँ अब पुरो फ्यामिली राम्रो तरिकाले बस्नु पाउने, मेरो पसल चलाउनु पाउने जीविका त भइरहेछ, नत्र त त्यो बेलाको अवस्था सोच्दा त अहिले त कहाँ थियो कहाँ थियो नि म्याम, अहिले त एकदम राम्रो। हजुर, अनि यो संस्थाहरूले चाहिँ सहयोग नगरेको भए त सायद सरकारको त केही कुरा राखौँ है सर। एकदम संस्थाले सहयोग गरेर चाहिँ हामी यहाँसम्म पुगेको। सरकारले नत्र यस्तो जस्ता दिन्थ्यो र जस्तामाथि पनि पैसा दिँदै एउटा कुरा नि, यस्तो संस्थाहरूले त जस्ता पनि दिएको छ। अनि जस्ता दिएर अब उहाँहरूले ल तिमीहरूले अब पैसा छैन भनेपछि उहाँहरूले ल यति पैसा दिन्छु, यति पैसामा कामदार लगाएर आफ्नो घर ठटाउने भनेर उहाँहरूले गरेपछि त कति सुविधा कति सुविधा नि म्याम। नत्र त अहिले त हाम्रो जेबबाट त एक रुपियाँ निकाल्ने पनि छैन नि। गर्ने काम कहाँ जाने, अनि बल्ल बल्ल लगाएको पसल त्यो बेलामा गइहाल्यो, अनि अहिले भर्खर चलाएको हो यो पसल पनि। अनि
अहिलेको मौसम चिसो छ, बिहानभरि बाक्लो हुस्सु लाग्छ। दिउँसोको समयमा केही बेर मात्रै झुल्कने घामले कति नै न्यानो देला र त्यसमाथि जस्ता भित्रको शीतको चिसोले अझै सताउँछ। त्यसैले भत्किएका घरकै काठपात बालेर पनि आगो ताप्दै न्यानो हुन्छन् सिन्धुपाल्चोकवासी।
अब घर भत्ताभङ्ग लाथालिङ्ग भइगयो, अनि टराको बसोबास छ, बिहान बेलुका आगो ताप्छौँ। अनि अब सङ्घ संस्थाले दिए अब मन्नीहरू छ त्यो ओढ्छौँ, घरमा भएको खापेर तातो पानी तताउँछौँ, त्यसमा ट्याम ट्याममा अब त्यो सिजन अनुसारको खाना बनाएर तातो चाहिँ अब अर्थको नभए पनि बिहान बेलुका तातो तातो खाने, अनि यस्तै यस्तै गर्दै चल्दैछ जीविका।
चिसोलाई न्यानो बनाउने प्रयासमा रहेका सिन्धुवासीले सरकारको न्यानो उपस्थितिको अनुभूति भने कमै मात्र गर्न पाएका छन्। अस्थायी आवासमा बसिरहेकाहरूको सरकारप्रतिको आशा फेरिएको छैन। त्यसैले त भन्दैछन्, सरकार छिट्टो गर।
यहाँ चाहिँ अब दिने भनेको 2 लाख रुपियाँ, अनि अरू यो नक्साहरू आउने भनेको अब त्यो सरसल्लाह यसरी बनाउनु पर्छ भन्ने नक्सा आउने हेर्ने भनेको चाहिँ अलि चाँडो भयो भने सहज हुन्थ्यो।
भूकम्पमा धुलाम्मे भएको सिन्धुपाल्चोक फेरि मेलम्चीको पानी जस्तै गरी सङ्लिँदैछ। भूकम्पले दिएको पीडामा मलम लगाउँदै गरेका सङ्घ संस्थाहरूको सहयोग प्रशंसनीय छ नै, तर पर्याप्त छैन। पीडा पन्छाएर जनजीविका चलाउन सहज बनाउने माध्यमहरू अझ विस्तार गरिनुपर्छ। पीडामाथिको अभाव झनै दुःखदायी हुन्छ। त्यसैले उनीहरूको जीविकोपार्जनका आयामहरू पहिल्याएर सहयोगका हातहरू निरन्तर बढिरहोस्। पुनर्निर्माण र नवनिर्माण अझ दिगो बनोस् अनि सिन्धुवासीको मुहारको यो हाँसो पनि अझै दिगो बनोस्, बनिरहोस्। भूकम्पले घर भत्काएपछि उनीहरू पालमै बसेर जीवन गुजारा गरिरहेका थिए। बिस्तारै भग्नावशेष व्यवस्थापन गरे। अहिले उनीहरू जस्ताको अस्थायी आवासमा बसिरहेका छन्। बिस्तारै सिन्धुपाल्चोकवासी अहिले आफ्नै जीवनयापनमा फर्कने प्रयास गरिरहेका छन्। खेतीपाती सुरु गरेका छन्। पशु चौपाया पनि बाँधेर आआफ्नो काम सुरु गर्न थालेका छन्। हो, सिन्धुपाल्चोक अहिले पुरानै जीवनयापनमा फर्कने प्रयासमा छ। उनीहरूको होस्टेमा अलिकति हैँसे गरिदिने हो भने उनीहरूको जीविकोपार्जन सहज बनाउन सकिँदो रहेछ भन्ने उदाहरण आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता पुनः यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।